नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भावी प्रधानमन्त्रीका रूपमा हेरिएका मुख्य नेताहरूबीच लाइभ सार्वजनिक बहस गर्न आफू तयार रहेको बताएका छन्। शनिबार राजधानीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्रीका आकांक्षीहरूबीच एउटै मञ्चमा खुल्ला बहस हुनुपर्नेमा जोड दिएका हुन्। पछिल्लो समय प्रमुख दलका तीन शीर्ष नेताहरूलाई भावी प्रधानमन्त्रीका रूपमा हेरिएको र उनीहरूबीच सार्वजनिक संवादको माग भइरहेको सन्दर्भमा पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै ओलीले यस्तो प्रतिक्रिया दिएका हुन्। ओलीले भने, वास्तवमा प्रधानमन्त्रीको क्यान्डिडेट उम्मेद्वार हुँ भन्नेहरूका बीचमा एकचोटि संवाद कार्यक्रम राखौँ। यो एउटा पब्लिक डिबेट ओपन र लाइभ हुनु आवश्यक छ। उनले यस्तो बहस किन आवश्यक छ भन्ने बारे स्पष्ट पार्दै थपे, किन प्रधानमन्त्री हुनुपर्ने, के गर्नका लागि प्रधानमन्त्री हुनुपर्ने आदि कुराहरू त छलफल हुनुपर्यो नि। पत्रकारले तपाई तयार हुनुहुन्छ त भनी सोधेको प्रश्नमा अध्यक्ष ओलीले छोटो र स्पष्ट जवाब दिँदै भने, बिल्कुल। निर्वाचनको मुखमा विदेशमा जस्तै नेपालमा पनि प्रधानमन्त्रीका दावेदारहरूबीच नीति र एजेन्डामा केन्द्रित रहेर लाइभ डिबेट हुनुपर्ने बहस सामाजिक सञ्जालमा समेत चल्दै आएको छ। हालसम्म एमाले ओली तथा काङ्ग्रेसले सभापति गगन कुमार थापा र रासपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ।